सार्वजनिक सरोकार र सरकारको लेखा सम्बन्धी विषय हेर्ने जिम्मा पाएको प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठक 4 महिना यता ठप्प छ। सत्तारूढ नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलको नेतृत्वमा रहेको यो समितिको पछिल्लो बैठक गत भदौ 9 गते बसेको थियो। तर समितिमा 90 भन्दा बढी उजुरी पुग्दा पनि सभापति पोखरेलले बैठक बोलाएका छैनन्। सार्वजनिक लेखा समितिमा आर्थिक वर्ष 2080-81 मा 65वटा उजुरी परेका थिए। सो आर्थिक वर्षमा अहिलेसम्म 25वटा उजुरी परेका छन्। तर समितिले अहिलेसम्म न त उजुरी वितरण गरेको छ न त छलफल भएको छ। बरु सभापति पोखरेलले आफ्नै नेतृत्वमा सानो उपसमिति गठन गरेर उजुरी उप विभिन्न मन्त्रालयसँग जवाफ मगाएका छन्। सार्वजनिक सरोकारको जिम्मा पाएको समितिको बैठक 4 महिनासम्म पनि पोखरेलले नबोलाएपछि सांसदहरूले सभापति पोखरेलमाथि प्रश्न उठाउँदै आएका छन्। लेखा समितिमा रहेका सांसद अमरेश कुमार सिंहले त राज्य व्यवस्था समितिको बैठकमा पुगेर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ नहटेसम्म र पत्नीले सहकारी प्रकरणमा सफाई नपाएसम्म सभापति पोखरेलले समितिको बैठक नबोलाउने भन्दै व्यङ्ग्य कसेका थिए। लेखा समितिका सभापति पोखरेलकी श्रीमती अञ्जना कोइरालाको नाम मोरङको उमागौरी कृषि सहकारी संस्थाको ठगी प्रकरणमा जोडिएको छ। पोखरेल पत्नी कोइराला सहित 26 जना विरुद्ध मोरङ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी भएपछि पोखरेल पत्नी अञ्जना फरार छिन्। समितिको सभापति भएकै कारण प्रहरीले अञ्जलीमाथि छानबिन नगरेको आरोप लगाउँदै आएको छ। पत्नी विरुद्ध सहकारी ठगी मुद्दामा पक्राउ पुर्जी जारी भएको विषयमा नेकपा माओवादी केन्द्रले पोखरेलको राजीनामा समेत माग गरेको छ। लेखा समिति सभापतिको पत्नी भएकै कारण उनी अनुसन्धानको दायरामा नआएको दावी माओवादी केन्द्रले गरेको छ।
छानबिनलाई प्रभावित पार्छ भन्ने कुरा त देखियो त। सभापतिको श्रीमतीलाई खोज्न त पुलिस त गएन त। फेरि सत्तारूढ दलको एउटा चाहिँ समितिको सभापतिको चाहिँ श्रीमती खोज्न त होइन, जसलाई चाहिँ अदालतले चाहिँ पक्राउ पुर्जी जारी गरिसकेको छ त्यसलाई खोज्न त पुलिस गएन। त्यस कारणले गर्दाखेरि त मैले भने बरु उहाँको त पक्राउ नगर्दाखेरि त के देखियो भन्दाखेरि शक्तिको आडमा होइन, सत्ताको आडमा त पक्राउ प्रक्रिया त पक्राउ चाहिँ पुर्जी जारी भयो भने पक्राउको लागि कुनै प्रक्रिया अगाडि नबढ्दाखेरि त त्यसको त असर त देखियो त। त्यस कारणले गर्दा यसलाई निष्पक्ष र यो उमागौरी सहकारीको चाहिँ पीडितहरूलाई राहत पाउनको निम्ति र यसको निष्पक्ष छानबिन हुनको निम्ति त कुनै पनि शक्तिको आडमा त कोही पनि रहनु भएन हो भने नैतिकताको हिसाबले चाहिँ सार्वजनिक लेखा समितिको सभापतिजीले चाहिँ राजीनामा दिनुपर्छ।
प्रतिपक्षले मात्रै होइन, सत्तापक्षकै सांसदले बैठक बोलाउन माग गर्न थालेका छन्। त्यसैले यतिबेला सभापति पोखरेलमाथिको प्रश्न पेचिलो बन्दै गएको छ। पत्नी अञ्जला सहकारी ठगी प्रकरणमा मुछिएपछि पोखरेलमाथि पनि प्रश्न तेर्सिएको छ। सञ्चालक समितिमा पत्नीलाई राखेर पोखरेलले उनीमार्फत सहकारीमा कारोबार गरेको हुन सक्ने आशंका गरिएको छ। सरकारलाई वित्तीय अनुशासनमा बाँध्ने महत्वपूर्ण संसदीय समितिका सभापति पोखरेल स्वयं आफै वित्तीय अनुशासनको प्रश्नको घेरामा रहेका छन्। पोखरेल सार्वजनिक लेखा समितिको सभापति भएकै कारण अञ्जलाको अनुसन्धानमा बाधा पुगेको भन्दै उनको पदमाथि पनि गम्भीर प्रश्न उठेको छ। संसदीय व्यवस्थामा सिद्धान्तत सत्तापक्षको सांसद लेखा समिति सभापति हुँदैन। नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसको सरकार भएका बेला लेखा समितिको सभापति नेकपा एमाले पाएको थियो। तर सरकारमा गए पनि नेकपा एमाले लेखा समितिको जिम्मेवारी छाडेको छैन। यसले प्रत्येक 6 महिनामा प्रतिपक्ष र सत्तापक्ष बदलिने भएकाले प्रतिनिधि सभा नियमावलीमा पार्टी सत्तामा गएपछि विपक्षमा हुँदा पाएको पद राजीनामा गर्नुपर्छ भन्ने व्यवस्था गर्नुपर्ने देखिएको छ।